म यो जोनबाट, फिल्डबाट डिफ्रेन्ट फिल्डमा छु नि त गाइस, कसरी थाहा हुन्छ मलाई? तिमीले त भन्नु पऱ्यो नि दाइ, एमआरबी, यो एमआरबी भनेको यो मान्छे हो भनेर चिनाउनु पऱ्यो।
ए, यो वाला लाइभ मैले हेरेको थिएँ होइन, सुशान्त खत्री दाईको है। र यो पार्ट पनि मलाई अझै नै याद छ क्या, एमआरबीलाई चिन्दिनँ भन्ने वाला टाइपको पार्ट थियो होइन। तर यत्रो रूप लिएछ भन्ने चाहिँ थाहा थिएन क्या। हुन्छ नि, पुरै सेन्टी बनाइदिएछ नि त। अनि त इमोसनल भाइब दिइरहेछ, फेरि त्यहाँमाथि यो म्युजिकले पुरै सपोर्ट हानिरहेछ है।
तिमीहरू आएर ऊ गर्ने हो। नेपालीहरू यस्तै हो, एउटालाई चिनेन भने यो उनी खाते रहेछ, यो ऊ रहेछ, यो ऊ रहेछ, यो ऊ रहेछ भन्ने मान्छे हो तिमीहरू सबै।
केटा, यस्तो भन्नु भएन है केटा हो, आर्टिस्टलाई सपोर्ट गर। अब कहाँ बिजी हुन्छ नि त यार मान्छे जति बेला नि कहाँ होइन।
हामी आर्टिस्ट फिल्डको मान्छे, हामी आर्ट मात्रै गरेर हुन्छ नि त, हामीलाई कसरी थाहा हुन्छ? तिमीहरूले त हामीलाई सम्झाउनु पर्ने हो कि दाइ यो मान्छे यो हो भनेर, होइन र?
एमआरबी त पपुलर नै हो यार नेपालमा, अलि चलेकै हो भ्लगर त, मोटो भ्लगर। स्पेसली राजकुमार थापा बिचको कन्ट्रोभर्सी चाहिँ एकदमै मार्केट तातिएको थियो क्या त्यो बेला यार।
नम्बर 1 भोटो ब्लगर हो ल बल्ल भन्नुभयो नि त होइन, कसरी थाहा हुन्छ नत्र? थाहा नै हुँदैन नि गाइस, थाहा नै हुँदैन के मलाई। म अब इन्डियामा काम गरेर हुन्छु, इन्डियामा काम गरेर हुन्छु, सर्च गरेँ मैले भर्खर, सर्च गरेँ, अब उसको कन्टेन्ट हेर्छु नि त।
ओके।
म कोही पनि होइन, तिमी को? म कोही पनि होइन, म नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा नेपाली मान्छे मात्रै हो।
नेपाली हो केटा हो।
That's it, मलाई चिन्ने जरुरत छैन नि। म नेपाललाई रिप्रेजेन्ट गर्ने
यार नेपाल केटा हो।
तिमीहरू आएर गाली दियो मलाई फरकै पर्दैन क्या, जति गाली दियो पनि मलाई तल चाहिँ म राम्रो।